अरू देशहरूमा ट्याक्स तिर्नु भनेको गौरवको कुरा हो। हाम्रो देशमा ट्याक्स तिर्नु भनेको ठुलो बोझको कुरो हो र कसरी ट्याक्सबाट उम्किने, भाग्ने, लुक्ने, ढाँट्ने, छल्ने यो प्रवृत्ति व्याप्त भएको छ। त्यसो हुनाले यो लुक्ने, छल्ने, ढाँट्ने कुराहरूलाई अलि खोतल खातल गर्न थाल्दाखेरि तपाईँहरू विचलित त भएको होइन भन्ने पनि कुराहरू उठ्न सक्छ। लगानी त्यो पैसा उठाउने खालको प्रवृत्तिले गर्दाखेरि पनि यसमा पनि तपाईँहरूमाथि पनि प्रश्न खडा भएको मैले सुनेको छु। अर्थमन्त्रीका विभिन्न समयको भाषणमा यो अनुत्पादको भन्ने शब्द प्रयोग गर्ने बित्तिकै त्यसले समस्या खडा गरिदिइहाल्यो। त्यसो हुनाले चाहिँ वास्तवमा शब्दहरूले गर्दाखेरि मान्छेको मनमा असर पर्ने स्थिति बन्दो रहेछ। अरू देशमा पनि मैले सुनेको छु, सेयर मार्केटमा लगानी गर्ने मान्छेहरूलाई मानसिक असर पर्ने बित्तिकै मान्छेले आत्महत्या गरेर मरेका छन्। त त्यसो भएको हुनाले पनि उसको सबै जायजथा त्यहीँ लगाइसक्यो, अन्त केही पनि छैन। यो सबै कारणले गर्दाखेरि पनि तपाईँहरूलाई चिन्ता लाग्नु स्वाभाविक पनि हो। यस अर्थमा पनि तपाईँहरूले जुन हिसाबले यसको समस्याको बारेमा छलफल गर्नका लागि यो अवसरलाई प्रयोग गर्नुभएको छ, तपाईँहरू गहन रूपमा छलफल गर्नुहोस्। विभिन्न खालका विचारहरू, धारणाहरू यहाँ आइरहेका छन्, आउनेछन्। त्यसै गरी यसलाई उपाय निकाल्नका लागि सबैको सहयोगहरू पनि त्यहाँ पक्कै पनि प्राप्त हुनेछ।
कहिले कहिले सेयरको मूल्य घट्यो भने, सेयरको मूल्य घटेपछि के गर्छ भने ब्याङ्कले अब मेरो पैसा नउठ्ला भनेर तपाईसँग पैसा ल्याऊ पैसा ल्याऊ भनेर ब्याङ्कले तागिदा गर्छ। त्यसकारण सेयरको मूल्य 10% सम्म घट्दासम्म चाहिँ तपाईँले यो मार्जिन कल गर्न बाध्य हुनु हुँदैन है भन्ने जुन अवस्था थियो त्यसलाई पनि हामीले परिवर्तन गरेर 20%मा पुर्याइदिएको अवस्था हो। त्यस्तै हामीले मार्जिन कल गर्दा उक्त सेयरमा प्राप्त हुने यकिन भएको हकपर्द सेयर अथवा बोनस सेयरहरू, तपाईँसँग सर्टिफिकेट आइसकेको सेयर चाहिँ कुनै अब 10,000 किता छ, तर तपाईँले त्यसमा हकपर्दको लागि अरू 10,000 किता पाउने भनेर हालिसक्नु भएको छ, अथवा तपाईँले बोनस घोषणा भइसकेको छ अरू 5,000 किता पाउँदै हुनुहुन्छ भने त्यो पनि तपाईँले धितो राखेर कर्जा लिन पाउने भनेर त्यो पनि हामीले व्यवस्था गरिदिएका छौँ। र धितोपत्र व्यवसायीले मार्जिन यो ट्रेडिङ गर्नको लागि चाहिँ धितोपत्र व्यवसायीहरूले आफै नै लगानीकर्ताहरूलाई कर्जा उपलब्ध गराइदिन पाउने व्यवस्था गरिदिनु पर्यो भनेको थियो। हामीले यो पनि त्यो धितोपत्र व्यवसायीले माग गर्यो भने उसका सबै इन्डिकेटरहरू हेरेर हामी उसलाई पनि लाइसेन्स दिने काम चाहिँ बाटो खोलिदिएका छौँ। र हामीले राष्ट्र ब्याङ्कले के भनेको छ भने त्यसको आवश्यक शर्तहरू निर्धारण गर्ने काम, त्यसको अनुगमन गर्ने काम सबै सेवनले गर्ने गरी यो चाहिँ दिँदा हुन्छ भनेर हामीले त्यो पनि दिने कुराहरू छोडिसकेका छौँ। यी कुराहरू हामीले सबै कुरा हिजो गरेको हुनाले अहिले मोनिटरी पोलिसीमा योभन्दा अब बढाएर गर्नुपर्ने अवस्थाहरू केही पनि देखिएन। त्यो भएको हुनाले हामीले ब्याजदर स्थायित्व मार्फत यो बजारलाई अलिकति व्यवस्थित गर्न चाहेका छौँ।
वास्तवमा पुँजी बजार र त्यसमा नि नियामक निकाय र जसको एउटा प्रमुख उद्देश्य के हो त भनेदेखि लगानीकर्ताको हक हित संरक्षण गर्ने र बजारको नियमन गर्ने, विकास गर्ने जिम्मेवारी लिएको हुँदाखेरि पनि वास्तविक चाहिँ यी समस्याहरूप्रति धितोपत्र बोर्ड संवेदनशील रहेको छ। तपाईहरूको समस्या भनेकै हाम्रा समस्या हुन् र यस्ता किसिमका समस्याहरू नियामक निकाय सरकारले समाधान गर्दै जानुपर्छ भन्ने चाहिँ मान्यता नियामक निकाय सरकारले चाहिँ राखेको छ। मुलुक अहिले राजनीतिक स्थायित्वबाट आर्थिक स्थायित्व र आर्थिक विकास, आर्थिक समृद्धि, इकोनोमिक डेभलपमेन्ट अथवा भनौँ न त्यसको हिसाबमा मुलुक गइराखेको छ। अब त्यसको लागि म अर्थशास्त्री पनि भएको हिसाबले त्यसको लागि सबभन्दा धेरै आर्थिक समृद्धिको लागि नेपाल अति कम विकसित मध्येको देश हो, जसको प्रति व्यक्ति आय 1000 चान्चुन छ, 1300 चान्चुन गएपछि मात्रै त्यो तपाईँ यो क्रस पार गर्छ को हिसाबले अथा पुँजीको आवश्यकता पर्छ। हेर्नुहोस्, अथा पुँजी त त्यसै आउँदैन। त्यसको लागि दुईटा स्रोतहरू, एउटा परम्परागत स्रोत जसलाई ब्याङ्किङ भन्छ, जसले उपलब्ध गराइराखेको छ, दोस्रो पुँजी बजार जो आधुनिक स्रोत हो र ब्याङ्किङको आफ्नै किसिमको चाहिँ लिमिटेड हुन्छ भने पुँजी बजार त्यसको सीमा चाहिँ देशभित्र मात्रै हुँदैन, देश बाहिर सुद्धा पनि हुन्छ। जस्तो सरकारले अथवा धितोपत्र बोर्डले अहिले अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई पनि यहाँ लगानी गर्नको लागि अवसर गरेको छ। अहिलेको हालैको फिटाले पनि चाहिँ बाहिर पनि गएर लगानी गर्न पाउने व्यवस्था गरेको छ, ऋणपत्र गर्नेदेखि लिएर यस्तो यस्तो हिसाबको। त्यसैले त्यो किसिमको चाहिँ ठुलो जिम्मेवारी र आर्थिक परिचालन गर्ने हिसाबमा चाहिँ यो पुँजी बजार त्यति महत्त्व छ। र अर्को कुरो चाहिँ के हो त भनेदेखि वास्तवमा जतिसुकै कुरा गरे तापनि तपाईँ विदेश जानुभयो भने अथवा यी नै भए पनि के भने सबभन्दा सरकारको अथवा आर्थिक स्थितिको परिसूचक भनेको नेप्से हो। नेप्से भनेको त्यो के भने एउटा ऐना, आर्थिक स्थितिको ऐनाको रूपमा चाहिँ इकोनोमी मिररको रूपमा लिइन्छ। यो मर्जरले चाहिँ एक पछाडि अर्को मर्जरको हिसाबले ठुलो समस्या भइरहेको छ र यो बोनस राइट सेयरहरू समयमा नजाने यस्ता यस्तो भएको हुँदाखेरि अब हामीले जुन संशोधनमा यसलाई चाहिँ सुधार गरेर छिटो टाइम तोकेरै गर्ने हिसाबमा चाहिँ यो गरिरहेको थियो। यस्तो यस्तो हिसाबमा र अब हामीले बजारलाई विकास पनि गर्दै लैजानुपर्छ। त्यो क्रममा चाहिँ हाम्रोमा चाहिँ के भने अब यो फिक्स प्राइसिङ सिस्टमको साथसाथै अब अर्को चाहिँ जो प्रिमियममा केही जान पाउँछ त्यसलाई चाहिँ बुक बिल्डिङ प्रोसेस, जो बुक बिल्डिङ भनेको के भने संसारकै बेस्ट प्र्याक्टिसको हिसाबले त्यसलाई चाहिँ अगाडि बढ्छ। त्यो बिडिङ जस्तो किसिमको होइन, त्यो लगानी गर्दा त्यो यस्ता यस्ता सुधारहरू हामीले गर्दै गइरहेका छौँ। र केही अगाडिसम्म पोहोर सालसम्म भ्याटको लगानीकर्ता र ब्रोकरलाई कत्रो तहल्का मचाएको थियो, हेर्नुहोस्, सारा त्रस्त हुनुहुन्थ्यो। धितोपत्र बोर्डको सुझावमा नेपाल सरकारले भ्याट लाग्दैन भनेर चाहिँ पोहोर सालको बजेटले गर्दै चाहिँ कति त हामीलाई रिलिफ हो, तर हामी भएको चिज बिर्सिसक्छौँ। अब यो पहिले यो बत्ती चाहिँ लोड सेडिङ हुँदाखेरि नहुँदा लोड सेडिङ कत्रो समस्या अहिले बिर्सिसक्यौँ हामीले। त्यसैले यो खालको कुराहरू के भने बुझ्नुपर्छ। र अब हाम्रो अघि के अरे यो ढुङ्गे ऊ इत्यादि इत्यादि कुराहरू पनि आए, केही समस्याहरू देखायो भने र खास गरेर त्यहाँ गएर ड्याप्चे सही छाप गर्नुपर्ने सन्दर्भ कुरा गर्दाखेरि वास्तव त्यो उहाँहरूले भन्नुभएको हो, त्यो हामीले त्यसलाई कसरी हटाउने भन्ने सन्दर्भमा हामी गरिरहेका छौँ।
स्वभावैले हाम्रो अर्थतन्त्र सानो छ, हामी सबैलाई थाहा छँदैछ। पुँजी बजारलाई हामीले चाहिँ एउटा लगानीको एउटा स्रोतको रूपमा भित्रैबाट आत्मसात गरिसकेको अवस्था छैन। हुन त हाम्रो यो पुँजी बजार विकासको क्रम 4 दशकभन्दा बढी लामो भइसकेको छ र हाम्रो भनौँ न 3 वर्ष अगाडि साथीले पनि भन्नुभयो 1888 पुगिसकेको नेप्से अहिले आएर 1263 झरेको अवस्था छ। यो पनि 1100बाट बिस्तारै अहिले क्रमशः होइन उकालो लाग्दै गरेको अवस्थामा हो। अब लिस्टेड कम्पनीको सङ्ख्या पनि बल्ल 213 पुगेको छ। त्यसमध्ये त तपाईँको वित्तीय र ब्याङ्किङ र बिमा संस्था मात्रै 152वटा छन्, 30वटा जति हाइड्रो पावर छन्, 18वटा जति चाहिँ तपाईँको होइन उत्पादनशील उद्योगहरू छन्, 4वटा होटल छ, 4वटा चाहिँ व्यवसाय, 4वटा उद्योग र 4वटा चाहिँ विविध होइन, त्यति मात्रै हो नि हाम्रो चाहिँ। र मार्केट क्यापिटलाइजेसनको हिसाब गर्ने हो भने मैले चाहिँ होइन अस्तिको हेरेको थिएँ, अब त्यो चाहिँ हाम्रो जिडिपीको 45% जति चान्चुन छ अहिले। पेड अप क्यापिटल चाहिँ करिब करिब 5 खर्ब जति पुगेको छ, जसको चाहिँ मार्केट क्यापिटल त्यो बेलामा हाम्रो चाहिँ 3-4 वर्ष अगाडि चाहिँ करिब करिब 20 खर्ब जति पुगिसकेको अवस्था थियो होइन। हाम्रो जिडिपी र यो चाहिँ हाम्रो मार्केटको क्यापिटलको साइज चाहिँ जस्तै उस्तै उस्तै पुगिसकेको थियो। अहिले हामी खस्केर तलै गएको चाहिँ यसले देखाउँछ होइन। नेप्से अहिले चाहिँ भनौँ न अनलाइन कारोबारमा गएको छ, देशभरि 43 ठाउँबाट कारोबार हुन लागेको छ। एनआरएनको लागि पनि सरकारले अहिले चाहिँ होइन लगानीको अवसर चाहिँ खुलिदिएको छ। अब भोलि चाहिँ हामी एफडिआई पनि भित्र्याउँछौँ यहाँ भनेको छ। त्यो कुराहरू त राम्रो हो, तर चाहिँ अनलाइन कारोबार भनिसकेपछि पूर्ण रूपले अनलाइन हुनु पर्यो। अघि तपाईँले जुन भन्नुभयो नि होइन, शब्द चाहिँ धेरै कडा ल्याउनु भयो, ढुङ्गे युगमा फर्केको भनेर। ढुङ्गे युगमा त फर्क्यो नभनौँ होइन, त्यो धेरै पछाडि फर्किनु पर्ने हुन्छ। तर चाहिँ भनौँ न यदि अनलाइन पनि भन्ने, अर्कोतर्फ चाहिँ होइन अब चाहिँ यो ब्रोकर कार्यालयमा गएर लगानीकर्ता चाहिँ होइन सही गर्न जानुपर्ने सबै कागजात बोकेर, त्यो चाहिँ मिलेन। त्यसैले यस्ता सुधारहरू चाहिँ मेरो विचारले नेप्सेको तहबाट नै पनि गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। त्यो हामीले गऱ्यौँ, त्यति ठुलो कुरा चाहिँ होइन, त्यो हो जस्तो मलाई लाग्दैन। हाम्रो चाहिँ त्यतातर्फ सुधार गर्ने प्रयास चाहिँ हामीले गर्नु पर्यो। र अर्को चाहिँ जुन यो ट्याक्सको इस्यु छ, ट्याक्सको इस्युमा चाहिँ मेरो भनाइ अब चाहिँ कस्तो छ भन्दाखेरि अब यसमा हामीले सेबोनलाई अथवा नेप्सेलाई अथवा लगानीकर्ता सङ्घलाई अथवा लगानीकर्तालाई दोष दिने ठाउँमा देख्दिनँ।
आखिर क्यापिटल मार्केट भनेको के हो, यसको आवश्यकता किन पर्यो? किनभने देशको विकासको लागि, लगानीको लागि क्यापिटल रेज गर्नु पर्यो, फन्ड रेज गर्नु पर्यो। फन्ड रेज गर्नको लागि चाहिँ नि एउटा मार्केटको आवश्यकता पर्छ। अब मार्केटमा कस्तो हुन्छन् भने जसले सेभिङ गर्छ, सेभिङ गर्ने मान्छेले लगानी गर्छ, कतिपयले ऋण लिएर पनि लगानी गर्छन्। सबैले त आफैले उद्योग धन्दा खोल्न सक्दैनन्, कतिपय साना लगानीकर्ता पनि हुन्छन्, ठुलो लगानीकर्ता पनि हुन्छन्। उनीहरूले चाहिँ नि अब अब सेयर किन्नको लागि बजार चाहियो, त्यसै कारण सेयर मार्केटको आवश्यकता पर्यो। प्राइमरी मार्केट पनि हुन्छ, प्राइमरी इस्युको लागि नयाँ उद्योग धन्दा खोल्दाखेरि प्राइमरी इस्यु हुन्छ। प्राइमरी मार्केटका साथसाथै सेकेन्डरी मार्केट पनि चाहियो। मार्केट मेकर्स भनेको सेयरको प्राइस निकै बढ्न थाल्यो भने उसले चाहिँ नि निकै घट्न थाल्यो भने उसले किनिदिने, वात्तै किनिदिने। मार्केट मेकर्सहरूले धेरै किन्न थालेपछि बायर्स धेरै भएपछि भाउ बढ्न थाल्छ, त्यसकारण चाहिँ नि स्टेबिलिटीतिर आउँछ। अनि जब वात्तै चाहिँ नि माथि बढ्न थाल्यो भने यो त ठिक भएन भनेर उसले चाहिँ नि भएको सेयर पनि बेच्न थाल्छ। सेयरको फ्लो सप्लाई बढ्न थालेपछि त्यसको भाउ घट्छ। त्यस कारण चाहिँ नि अहिले मार्केट मेकर्सहरू त नेपालको कानुनले विभिन्न संस्थाहरूलाई दिएको छ। मै हुँदाखेरि जस्तो प्रोभिडेन्ट फन्डलाई पनि मार्केट मेकर्सको चाहिँ नि म्यान्डेट दिएको छ।
अहिले नेपालको पुँजी बजार चाहे प्राथमिक बजार होस् चाहे दोस्रो बजार होस्, सेकेन्डरी बजार होस्, यी दुवै बजार यहाँहरूका लागि सर्वसुलभ रूपमा प्लेटफर्म उपलब्ध गराउने काम हाम्रो तह र तब्का, हाम्रो साधन र स्रोतले भ्याएसम्म हामीले उपलब्ध गराएका छौँ। लगानी गर्दा हामी आफू मात्रै कमाउने होइन कि अर्कालाई पनि कमाउने माहौल दिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ र यसको बलियो उदाहरण अहिलेको अनलाइन सिस्टम हो। पहिले कुनै कुनै ठाउँमा लगानीकर्ताले ब्रोकर साथीहरूलाई दोष दिने, ब्रोकर साथीहरूले लगानीकर्तालाई दोष दिने ठाउँ थियो। अब रियल टाइममा यहाँहरूले युजर नेम र पासवर्ड लिएर आफैले सेयर खरिद बिक्री गर्न पाउनुहुन्छ, कसैलाई दोष दिने ठाउँ छैन। र उहाँहरूले जुन हाम्रो विभिन्न किसिमका पेमेन्टका कुराहरू थिए, यी चिजहरूमा पनि सहजीकरण भएको छ। यहाँहरूले देख्नु भएको छ, पुँजी बजारमा लगानी गर्दा दोस्रो बजारको कुरो गर्दैछु म, दोस्रो बजारमा लगानी गर्दा यहाँहरूले ब्रोकर साथी कहाँ कहाँ जानै परेन। हामीले त्यो नेपाल क्लियरिङ हाउससँग जब टाइअप गऱ्यौँ, सबै त्यो काम भइसकेपछि त अब नेपालको पुँजी बजार जो अलिकति जान्ने सुन्ने हुनुहुन्छ उहाँहरूका लागि त नेपालका सबै कुना काप्चाबाट कारोबार गर्न सहज भएको छ। यति मात्रै होइन, म यहाँ अर्को खुसीको कुरो पनि सुनाउन चाहन्छु। नेपाली दाजुभाइ जसको नेपालमा डिम्याट अकाउन्ट छ, बैङ्क अकाउन्ट छ, उहाँहरूले विदेशमै बसेर भए पनि यहाँको रियल टाइममा खरिद बिक्री गरिराख्नु भएको छ। हामीहरूलाई बेला बेलामा बधाई के अरे शुभकामना आउँछ, धन्यवाद आउँछ, हामीले ती कुरा पनि सुनेका छौँ। भन्नुको मतलब हामीले गर्न सक्ने केही कामहरू गरेका छौँ, यो नै पूर्ण होइन। पुँजी बजारलाई पूर्णता ल्याउनका लागि यो विकास क्रमसँगै समयको मागसँगै विभिन्न चरणहरू पार गर्दै जानुपर्छ र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू गर्नका लागि हामी प्रतिबद्ध छौँ।
अहिले क्यापिटल मार्केट जस्तो सेन्सिटिभ ठाउँमा एक घन्टामा डिसिजन गर्न पर्ने कुराहरू महिनौँ लाउँदाखेरि पनि किन डिसिजन हुन सकिरहेका छैन? जसले मार्केटलाई डाइरेक्ट असर गरिरहेछ, जसले मार्केटलाई यस्तो पेनिक बनाएको छ, त्यस्तो कुरा सेन्सिटिभ कुरालाई पनि उहाँहरूले समयमा किन सल्भ गरिराख्नु भएको छैन? ब्रोकर हामी आफै पनि इन्भेस्टर साथीहरू हामी यति लाइरहेछौँ, यसलाई तपाईँहरूले जति सक्दो छिटो सल्भ गरिदिनुहोस् भनेर आशा गरौँ। आउँदा दिनहरूमा धेरै समय नलाइकन उहाँले यसलाई चाहिँ सल्भ गरिदिनु हुनेछ।
यही श्रावण 1 गतेदेखि लागू गरिएको सेयर बजारलाई ढुङ्गे युगतर्फ लैजान भारित औसत मूल्य गणना विधिको हाम्रो सङ्घले अरू सङ्घहरूसँग हातोमालो गर्दै विरोध र सम्बन्धित निकायसँग निरन्तर वार्ता गर्दै आइरहेको थियो। एकातर्फ अनलाइन कारोबार सुरु भयो भने अर्कोतर्फ सेयर बिक्री पश्चात लगानीकर्ता अनिवार्य रूपमा खरिद विवरणसहित ब्रोकरको कार्यालय धाएर ल्याप्चे लगाउनु पर्ने बिल्कुलै अवैज्ञानिक र अव्यावहारिक नियमका सम्बन्धमा श्रावण 15 गते अर्थ मन्त्रालयले भएको छलफलले यो विषयलाई निकास दिएको छ।